सन्तानले लत्याएर सडकमा पुगेकी एउटी आमाको मनछुने पत्र लिएर उपस्थित भएको छु। म राजगोपाल श्रेष्ठ। आशा छ आफूलाई यस संसारमा जन्म दिनुहुने आफ्नो प्राणभन्दा प्यारी आमालाई माया गर्नुहुने सन्तानहरू माझमा यस भिडियोलाई सेयर गरेर साथ दिनुहुनेछ। मेरो मुटुको टुक्रा यो व्यस्त सडकको छेउबाट तिमीलाई निरन्तर पुकारिरहेकी छु। सायद पुकार्दा पुकार्दै अन्तिम श्वास फेर्छु होला। तिमीलाई त थाहा छ छैन, पोहोर सालको चैतमा तिमीले मलाई वृद्धाश्रममा छाडेर गएको ठ्याक्कै 16 महिना पुगेछ। यो 16 महिनामा म 16,000 पटक मरे होला, तिम्रो मायालु अनुहार हेर्न नपाएर अनि तिमीलाई मेरो नजरको वरिपरि देख्न नपाएर। मेरो प्यारो छोरा, सन्तानको माया कस्तो हुन्छ भन्ने त यति बेलासम्म तिमीले थाहा पाइसक्यौ होला नि है। तिमीले मलाई वृद्धाश्रम लग्ने बेला बुहारी दुई जिउकी थिइन्। आफ्नो मुटुको टुक्रा आफूदेखि अलग हुँदा कति पीडा हुन्छ त्यो कुरा तिमीले बुझिसक्यौ होला। म पनि तिम्रै यादले गर्दा आजसम्म बाँचेकी छु, एक मुठी श्वास फेर्न सकेकी छु। मलाई आशा छ म मर्ने बेलासम्म तिम्रो अनुहार हेर्न पाउनेछु। तिमीले मलाई छाडेको वृद्धाश्रममा म अटाइन छोरा, किनकि मभन्दा धेरै दुखी आमाहरू थिए त्यहाँ, जसको यस संसारमा कोही थिएनन्। मेरो त तिमी छौ, बुहारी छिन् र नाति पनि छ रे भन्ने सुनेकी छु। त्यसैले म आफै त्यो तिमीले छाडेको वृद्धाश्रम छाडेर बाहिर सडक पेटीमा आएँ छोरा। सडकको जीवन त मलाई त्यति कठोर भएन जति तिम्रो यादले पीडा भयो। तिमी मेरो पेटमा आउँदादेखि मलाई यहाँ छोड्ने बेलासम्म मैले तिमीसँग बिताएका पलहरू ओढेरै बाँचेँ, तिम्रा मायाहरू खाएरै बाँचेँ। कहिलेकाहीँ कुनै पवित्र मनले कसैले केही खानेकुरा दिँदा पनि मलाई कतै तिमी भोकै पो छौ कि भन्ने पीडा हुन्छ छोरा। आमाको मन कस्तो हुन्छ एकपटक बुहारीसँग सोध ल, भर्खरै जन्मेको बाबुको तिमीलाई कति माया लाग्छ भनेर। हो छोरा, तिमीले बुहारीको लहलहमा लागेर मलाई त्याग्यौ, यसमा मलाई केही दुःख लागेको छैन। मेरो लागि त तिमीभन्दा अमूल्य सम्पत्तिहरू के नै थियो र। एक वचन जा भनेको भए मेरो जीवन नै तिम्रो नाममा त्यागिदिन्थे, किनकि तिम्रो बाबा स्वर्गीय भएपछि यो संसारमा तिमी मात्र छौ मेरो भन्ने। आफूले माया गर्ने मान्छेले दिएका पीडा पनि कति मिठो लाग्दो रहेछ, उपहास पनि सुमधुर हुँदो रहेछ। म सबै यातना चुपचाप सहन तयारै थिएँ। मैले राम्रो लुगा र मिठो खाना पनि त मागेकी थिइनँ, तर मलाई घरबाट निकाल्ने फैसला गरेछु। तिम्रो एउटा तस्बिरसम्म भएको भए त्यही हेरेर चित्त बुझाउँथे होला, त्यही पनि बुहारीले निकालिदिएछन्। अब त तिमीलाई थाहा भइसक्यो होला, आफ्नो सन्तानले गरेको हरेक कुरा सही हुन्छ आमा बाबुलाई, होइन र? मलाई माफ गर बाबु, मैले बुहारीले जस्तो आधुनिक बोल्न जानिनँ, उनले जस्तै मिठो पकाउन सकिनँ, म सफा सुग्घर बस्न सकिनँ। मैले कुपोषित शरीरले पाएको सजाय दम र खोकी रोक्न सकिनँ। म बुढी भएँ, म त खोले खाएर भुल्ला उडेर हुर्किएकी मान्छे। तिमी सानो छँदा तिमीलाई मागेरै भए पनि मिठो खुवाएर हुर्काएँ। तिम्रो बाबा तिमी पेटमा हुँदादेखि परदेशिएर 5 वर्षसम्म बेखबर हुँदा पनि मैले तिमीलाई कहिल्यै भोकै राखिनँ। मेरो छाती सिस्नोको खोलेले पनि भरिएकै थियो र सहेकै थियो। हो बाबु, म धेरैपल्ट मरेर पनि बाँचेँ, किनकि मलाई भोक लाग्दा तिमी भोकाएको देख्छु, प्यास लाग्दा तिमी तिर्खायो कि भनेर झस्किन्छु। म पीडाले कराउन सक्दिनँ छोरा, किनकि म कराउँदा पनि तिमीलाई दुख्छ जस्तो लाग्छ। हो छोरा, यो आमाको मन अचम्मको हुने रहेछ। पोहोरको वैशाखमा आमाको मुख हेर्ने दिन थियो। सबैका छोराछोरी आए, तर तिमी आएनौ। छोरा ठिक गर्यौ, जब एक दिन भेटेर अनि मिठो खुवाएर के हुन्थ्यो र, जब एक सरो लुगा दिएर अनि एकपटक आमा भनेर के हुन्थ्यो र, कमसेकम देखावटी स्वाङ त पारेनौ। मलाई थाहा छ तिमीले मनको एउटा कुनाले पक्कै सम्झ्यौ होला, तर मैले त हरेक श्वास र कसैले दिएको गाँसमा पनि यो शरीर लास नहुन्जेल सम्झिरहनेछु छोरा। मैले भुलेकी छैन तिमीले मलाई कति धेरै माया गर्थ्यौ सानोमा। बाटोमा भेटाएको काफल गेडी पनि मलाई दिएरै खान्थ्यौ। मेरो जुठो नखाएसम्म तिमी अघाउँदैनथ्यौ। अहिले सायद माया सकियो होला क्यारे। सकेपछि यसमा तिम्रो के दोष होइन र? बाँकी नै नभएपछि त के दिनु होइन र? हो छोरा, यो स्वार्थी संसारमा तिमी मात्र होइन, धेरै यस्ता छोराछोरी छन् रे अचेल। त्यसैले सुर्ता नमान्नु, बरु आफ्नो ख्याल राख्नु। तिमीले कहिल्यै समयमा खाना खाँदैनथ्यौ। मैले हरेकचोटि मुटु धड्किँदा तिमीलाई बाहेक अरूलाई सम्झिन्न। मेरो यो संसारमा अरू कुनै छ र छोरा? तिमीलाई पक्कै दिनभरि बारुली लाग्दा कति गाह्रो हुँदो हो है। के गर्नु छोरा, मेरो यति अधिकार त नखोस न है। म सायद धेरै बाँच्दिनँ होला छोरा, तिमीलाई थाहा छैन भोको पेटमा बोरा ओढेर सडकसँग सुत्नुको पीडा कस्तो हुन्छ भनेर। हिजो हाम्रो फुसे घरको छानो पुसे झरीमा चुहिँदा मेरो छाती ओढाएरै तिमीलाई बचाएको कुरा तिमीलाई थाहा छैन छोरा। मेरो छोरा, अब त नाति पनि बाबा मम्मी भन्ने भयो होला। तिमीहरूले ठिक गर्यौ मलाई घरबाट निकालेर, नत्र नातिले भोलि जान्ने भएपछि बुहारीले मलाई गरेको माया देखेर त्यही सिको गर्ने थियो। अनि तिमीहरूलाई भोलि बुढेसकालमा मैले जस्तै सडकको या वृद्धाश्रमको बास बस्नुपर्ने हुन के बेर। आफ्नै सन्तान सडकमा भिख मागेको म हेर्न सक्दिनँ छोरा। म आफू जस्तो सुकै पीडा खप्न तयार छु, तर तिमीलाई सडकमा बोराभित्रको जिन्दगी बाँचेको हेर्न त के कल्पनासम्म गर्न सक्दिनँ। बुहारीको मन पनि नदुखाउनु है छोरा, उनी पनि कसैकी छोरी हुन्। मैले तिमीलाई जन्माउँदा जस्तै पीडा सहेर जन्माएर हुर्काएकी। हेर न, आफ्ना सबै आफन्त छाडेर सर्वस्व तिमीलाई नै सुम्पेकी छिन्। अन्तमा आज फेरि आमाको मुख हेर्ने दिन भन्ने सुनेकी छु। शरीरभरिका घाउ र अन्तर्मनका घाउहरू बेजोडसँग दुखिरहेका छन्। तिम्रो बाटो हेर्दा हेर्दै मेरा आँखा थाकिसकेका छन्। मैले कालसँग पनि दयाको भिख मागेकी छु। मर्नुभन्दा अघि केवल एकपल्ट तिमीलाई हेर्ने रहर छ, तिमीलाई हेरेरै मर्ने रहर छ। हो, मलाई दागबत्ती दिनु पर्दैन छोरा, बरु भोकाएका गिद्ध र स्यालहरूलाई खान दिनु, किनकि भोकको पीडा कस्तो हुन्छ तिमीलाई भन्दा मलाई थाहा छ। तिमी जहाँ भए पनि काँडाले नगोचोस्, कुनै रोगले नभेटोस्। अर्को जन्म हुने रहेछ भने तिमीलाई मेरै कोखमा जन्माउन पाऊ, किनकि तिमीलाई मैले गर्ने मायाको धित मरेकै छैन। तर मलाई अर्को जन्ममा घरबाट ननिकाल्नु है। बाटो पारी तिमी जस्तै अनुहार देखिरहेकी छु, तिम्रो आगमन महसुस गरिरहेकी छु छोरा। आमा हो नि म, मलाई थाहा छ तिमी दुनियाँको लाजले होइन, मेरै मायाले डोर्याएर आउँदैछौ। तर मेरो एक मुठी प्राण जान लागे छोरा। कहीँ कतै मलाई मरेकै देख्यौ भने पनि आँसु नझार्नु है। म मेरो आफ्नै मुटुको टुक्रा रोएको देख्न सक्दिनँ। बस मलाई एकपटक आमा मात्र भन्नु, मेरो आत्माले शान्ति पाउनेछ। अर्को जुनीमा भेट्ने आशामा मृत्यु कुरिरहेकी छु। उही तिम्रो अभागी आमा।